समयमा धान रोपाई हुन नसकेपछि यो वर्ष उत्पादन घट्ने आकलन छ। एसियाली विकास बैंकले गरेको एक अध्ययनले जलवायु परिवर्तनले सन् 2050 सम्म कुल गार्हस्थ्य उत्पादनमा 2% सम्म गिरावट ल्याउने प्रक्षेपण गरेको छ। तर अधिकारीहरूले अहिले नै त्यस्तो सङ्कटतर्फ मुलुक गएको बताएका छन्। यो वर्षको खडेरीले मात्रै 1 खर्बभन्दा बढीको क्षति हुन सक्ने कृषि प्राविधिकहरूको अनुमान छ।
वार्षिक 2.2% सम्म चाहिँ जिडिपी गुमाउन सक्छ, लस हुन सक्छ भन्ने खालको प्रतिवेदन दिएको थियो। त्यसकारणले कृषि क्षेत्रमा जलवायु परिवर्तनले पार्ने असर चाहिँ एक हिसाबले बहुत गम्भीर प्रकृतिको छ। त्यो हामीले वर्षेनी भोग्दै आएका छौँ, यो वर्ष पनि हामीले भोगिरहेकै अवस्था हो।
अब त्यो धानमा ठुलो समस्या देखिया छ। हामीले जति अहिले आयात गरिरहेछौँ नि त्योभन्दा दोबर तेबर आयात गर्ने स्थिति भयो भने नेपालको आर्थिक अवस्था के हुने हो, त्यो एउटा विकराल समस्याको रूपमा देखियो। अहिले अब तराईमा पशुको सङ्ख्या सबभन्दा बढी, माछा पालन सबभन्दा बढी र यो दुईटा क्षेत्र चाहिँ अब यदि अहिले पानी परेन भने ध्वस्त हुने अवस्था छ। मैले सुने अनुसार यो गाउँघर टोलका जुन पोखरीहरू छ तिनीहरू पनि सुकिरहेछन्।
देशको अन्न भण्डार मानिने तराई यो वर्ष अहिलेसम्म सुक्खा छ। साउन 10 गतेसम्म 50% हाराहारीमा मात्र रोपाइँ भएको छ। आकाशे पानीको भरमा खेती गर्न बाध्य किसान कहिले पानी आउँछ र रोपाइँ गरौला भनेर कुरेर बसेका छन्। नेपालमा सिँचाइ पूर्वाधार विकास हुन थालेको 73 वर्ष भइसक्दा पनि 66% किसान आकाशे पानीको भरमा छन्। नेपालमा सिँचाइ पूर्वाधार विकास हुन थालेको 73 वर्ष भइसक्दा पनि 66% किसान आकाशे पानीको भरमा छन्।
त खेती पनि हुँदैन, त्यो जोताइ गरेर आशा गरिरहेछु, त्यही पनि पानी पर्दैन। जे जति थियो घरमा त अब यसमा पनि लगानी गरिरहेको छु, अब त्यो पनि भएन। अब हामीहरू कसरी जिउने त अब भगवानैको आशा छ जस्तो लागिरहेछ।
हामीहरूलाई बालबच्चा पढाउने लेखाउने यताउति सबै दावा दारू सबै त्यसैबाट चल्छ। पानी पर्दैन भने, धानै उब्जँदैन भने त धेरै समस्या आउँछ नि। सालभरि हामीहरू के खान्छु, के अति गर्छु, त्यो त धेरै समस्या।
जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको प्रभाव न्यूनीकरण गर्न नेपालले खाद्य प्रणाली रूपान्तरणको राष्ट्रिय रणनीति नै बनाएको छ। सुक्खाग्रस्त क्षेत्रमा वैकल्पिक खेतीमा जान सकिने भए पनि बजेटमा ठोस कार्यक्रम ल्याउन सकिएको छैन।
अवस्था यही रह्यो भने अब पनि हामीले हाम्रो लगानीका प्राथमिकतालाई जलवायु परिवर्तन सम्मत र त्यसले कृषिमा पार्ने असरलाई कम गर्न, न्यूनीकरण गर्न लागेनौँ भने खाद्य सङ्कट निश्चित छ।
विज्ञहरूले रैथाने बाली र वैकल्पिक खेतीदेखि तराई मधेसमा अहिले देखिएको समस्या समाधान गर्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति बनाउनु पर्ने सुझाव दिएका छन्।
म तराईमै हुर्केको होइन, त्यहीँ भएको नाताले अहिले जुन प्रत्यक्ष प्रभावमा देखिया छ त्यसको बारेमा कुरा गरौँ। एउटै कुरा म के गर्छु भने हामी साना हुँदाखेरि 35-40 फिटमा पानी जति पनि आउँथ्यो होइन, र चुरेबाट निस्केका नदीहरूमा जहिले पनि पानी हुन्थ्यो। त्यही पानीको स्रोत युज गरेर पशुपालन र खेतीपाती हुन्थ्यो। अहिले पछिल्लो 2-3 वर्ष अगाडि मैले एउटा चापाकल गाड्न लगाएँ, त्यो 400 फिटभन्दा माथि चाहिँ पानी नै आएन। यदि पानीको रिचार्ज गरेको भए हामीले अब त्यहाँ तराईमा काम गर्दा एउटा कुरा के थियो भने चुरेको फुटहिल्समा पानीका ठुल्ठुला तालहरू बनाऊ होइन, पानीका ठुल्ठुला पोखरीहरू बनाऊ, जसले गर्दा रिचार्ज भएर पानी जान्छ।
मधेस प्रदेशमा देखिएको अहिलेसम्मकै सम्भवतः ठूलो खडेरीपछि त्यस क्षेत्रको भ्रमणमा जानुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले 500 डिप बोरिङ खन्ने आश्वासन दिनुभएको छ। तर जमिनमुनि पानीको सतह निकै तल पुगिसकेको छ। तराई मधेसको मरुभूमिकरण रोक्न राष्ट्रपति चुरे संरक्षण जस्ता कार्यक्रम सञ्चालन गरिए पनि प्रभावकारी हुन सकेका छैनन्। अर्कोतर्फ सिँचाइ प्रणाली विस्तार सुस्त छ। समस्यै समस्याले गाजिँदै गएको अवस्थामा मुलुक भोकमरीको चपेटामा फस्ने जोखिम बढेको हो। कान्तिपुर समाचारका लागि धनुषाबाट अमरकान्त ठाकुर र क्यामेरामा रूपा कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।